नेपाल लामो समयदेखि संसारमा सबैभन्दा धेरै परिमाणमा मुसुरो दाल उत्पादन गर्ने शीर्ष 10 मुलुकको सूचीमा रहँदै आएको छ। यो सूचीमा नेपाल परेको डेढ दशक नागिसकेको छ। एक दशक अघि पाँचौं स्थानमा रहेको नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठूलो देश पनि हो। तर विडम्बना अझै पनि नेपालले विभिन्न देशबाट निर्यातको दोब्बर परिमाणसम्म मुसुरो दाल आयात गर्ने गरेको भन्सार विभागकै तथ्याङ्कले देखाउँछ। एक रिपोर्ट। 2067 सालमा अमेरिकालाई पछि पार्दै मुसुरो धेरै उत्पादन गर्ने मुलुकमा नेपाल विश्वमै तेस्रो स्थानमा पुगेको छ। एक दशक अघि पाँचौं स्थानमा रहेको नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठूलो देश हो। विश्व खाद्य एवं कृषि संगठनको अध्ययनले ठूलो मुसुरो उत्पादक क्यानाडा हो भने दोस्रोमा भारत छ। सन् 2008मा नेपालले 1,08,000 टन मुसुरोको दाल उत्पादन गरेको तथ्याङ्क छ। तर नेपालमा पछिल्लो समयमा भने यही मुसुरो करोडौंमा विदेशबाट किनेर खाने गरिएको छ। अहिले भने नेपालले विभिन्न देशबाट निर्यातको दोब्बर परिमाणसम्म मुसुरो आयात गर्ने गरेको भन्सार विभागकै तथ्याङ्कले देखाउँछ। भन्सार विभागको तथ्याङ्कले चालु आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजसम्म मात्रै 75 करोड 27 लाख 7,500 टन मुसुरो आयात भएको देखाउँछ। यही अवधिमा नेपालबाट 18 करोड 52 लाखको 1,200 टन निर्यात भएको छ। यसबाट मुसुरो दालमा नेपालको व्यापार घाटा 3 महिनामै 56 करोड भन्दा बढी भइसकेको छ। यही हिसाबले वर्षमा मुसुरो दालमा मात्रै नेपालको व्यापार घाटा 2 अर्ब बढी हुने देखिन्छ। नेपालमा मुसुरोको खेतीको लागि यान्त्रिकीकरणको प्रयोग कम भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी मूल्य कायम गर्न कठिन छ। आन्तरिक माग पूरा गर्न नेपालले अहिले आधिकारिक र अनौपचारिक दुवै माध्यमबाट मुसुरो आयात गरिरहेको छ। भन्सार विभागको पछिल्लो 5 वर्षको तथ्याङ्कले मुसुरो आयात वर्षेनी बढ्दै गएको देखाउँछ। 2078-79मा 4 अर्ब 40 करोडको मुसुरो आयात र 56 करोड 63 लाखको निर्यात भएको थियो। यसैगरी 2079-80मा 6 अर्ब 69 करोडको आयात हुँदा 49 करोड 81 लाखको निर्यात भएको तथ्याङ्क छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार कोसे बालीको राष्ट्रिय आवश्यकता 5 लाख टन रहेकोमा हाल 1,09,000 टन अपुग छ। मुसुरो दालको मात्रै उत्पादन हुने क्षेत्रफल 2 लाख हेक्टर छ। मुसुरो उत्पादन घट्नु र अपेक्षित प्रगति हुन नसक्नुको मुख्य कारण यसलाई टुहुरो बालीका रूपमा हेरिनुपर्ने हो। मुसुरो लगाइदियो, त्यसपछि गोडमेल, पानी, स्याहार सम्भार नहुने पनि विज्ञहरू बताउँछन्। धान र तरकारी जस्ता बालीले सिँचाइ, मलजल र गोडमेल स्याहार पाउँदा कोसे बालीले राज्यको प्राथमिकता र किसानको उचित स्याहार पाउन नसकेको वास्तविकता हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता राष्ट्रिय परियोजनामा समेत मुसुरो वा अन्य कोसे बालीको लागि छुट्टै जोन, सुपर जोन वा ब्लक बनाइएको छैन। सरकारको प्राथमिकतामा धान, गहुँ, मकै, तरकारी, फलफूल, कफी, चिया र अलैँची जस्ता बाली पर्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।